हाम्रो आजकल एकदम हाई डिमान्ड छ डबल सस्पेन्सन, यो एयर, यो पनि एयर, यो पनि एयर भएको। नमस्ते, प्याङ बाइकबाट। हामीसँग बक्स प्याकमा पहिला ट्रिङ्स, जायन्ट, ट्रेकहरू मात्रै आउँथ्यो। हामीसँग चाहिँ जिटिए ब्रान्डमा हामीसँग बक्स प्याक ओरिजिनल साइकल आएको छ। बक्स प्याक भनेपछि ओरिजिनल पार्टमा चाहिँ हामीले यसरी बक्स प्याक आउँछ। यो पुरै उता फिटिङ भएर आएको हुन्छ। यो मोडल चाहिँ जिटिएको चाहिँ हाम्रो फुल सस्पेन्सन साइकल 1/12 गियरको यो साइकल आएको छ। यसरी बक्स प्याक आयो भने चाहिँ उताबाटै हामीले फ्याक्ट्रीबाटै चाहिँ सामानहरू चाहिँ फुल्ली फिटेड आउँछ। हामीले ह्यान्डल, व्हिल र त्यो मात्र जोड्ने हो। यसरी चाहिँ हामीले खोल्छौँ। एकचोटि खोलिदियो त। बक्स प्याक साइकलमा हामीले चाहिँ अनबक्सिङ गर्दैछौँ जिटिएको। अब यो साइकल यसरी हामीले खोल्छौँ। अब सबै फिटिङै भएर आएको हुन्छ। यहाँ हेर्नुहोस्, साइकलमा चाहिँ चक्का फोल्ड गरेर खोल त। यसलाई चाहिँ हामी एसकेडी भन्छ। त्यो भनेको सेमी नकडाउन भन्छौँ हामी साइकललाई। र तपाईँले हेर्नुहुन्छ भने चाहिँ यसरी गियरहरू पनि पहिल्यै फिटिङ गरेको, 1/12 गियर, 29 व्हिल, फुल सस्पेन्सन। हाम्रो आजकल एकदम हाई डिमान्ड छ डबल सस्पेन्सन, यो एयर, यो पनि एयर, यो पनि एयर भएको, ब्रान्डेड तपाईँको फोर्स र डिएनएम सस्पेन्सन, हाम्रो एयर सक 29 व्हिलमा हामीले साइकल चाहिँ अहिले अनबक्सिङ गर्दैछौँ। ल सुरु गरौँ। ल, र यसरी चाहिँ सबै नै रेडी भएर आएको हुन्छ। अब हामीले हाल्नुपर्ने भनेको यो अगाडिको चक्का एउटा, अनि ह्यान्डल यहीँ हुन्छ। यहाँ यो ह्यान्डल चाहिँ हामीले यहाँ राख्छौँ। अब हामीले विदेशमा लाँदा पनि यसरी नै सामानहरू प्याक गरेर लाउँछौँ बक्समा। अब यसरी सामानहरू चाहिँ हेर्नुहोस् त, ओरिजिनल पेडल, यहाँ पेडल मात्रै छ, अरू सबै सामान चाहिँ रेडी छ। अब यसमा हामीले पेडल हाल्ने, ह्यान्डल जोड्ने अनि व्हिल राख्ने सक्यो। तपाईँहरूलाई पनि अब ब्रान्डेड साइकलहरू हामीसँग 8-10वटा जिटिए पनि अब ब्रान्डेड भयो। हेर्नुहोस्, पहिला हामीले जिटिएलाई चाहिँ एसेम्बल मात्रै ल्याउँथ्यौँ। अब जिटिए चाहिँ एकदम हाई एन्ड साइकलहरूमा आएको छ, एकदम इकोनोमिकल। जिटिए चाहिँ अहिले नेपालकै सबभन्दा इकोनोमिकल ब्रान्डमा गनिसकेको छ। पहिला पनि चलेको हो, बिचमा चाहिँ बढी एसेम्बल भएर मान्छेहरूलाई चाहिँ अलि अलमल भयो, क्वालिटी इस्युजहरू आएको भयो। तर त्यो चाहिँ अहिले सुधारेर चाहिँ हामीले फुल सस्पेन्सन साइकल जिटिएहरू यसरी फुल फिटिङमा ल्याएको छौँ। अब यो साइकलहरू बक्स प्याक चाहिँ साइकलहरू यसरी चाहिँ हाम्रो आइरहेछ। अब यो फिटिङ गर्न गाह्रो पनि छैन, तपाईँहरूलाई चाहियो भने ठ्याक्क बक्सबाट निकाल्यो, ठ्याक्क गऱ्यो। अब कस्टम भनेको चाहिँ अब यसमा तपाईँलाई सस्पेन्सन मन परेन, म अझ लामो हाल्छु, म पछाडिको सस्पेन्सन फेर्छु, म गियर फेर्छु, म टायर फेर्छु भन्ने पाउनुहुन्छ। अब कस्टमाइज भनेको चाहिँ यसमा मलाई पर्टिकुलर ग्रिप मलाई अर्कै चाहियो, सिट अर्कै चाहियो होइन, मलाई चाहिँ सस्पेन्सन अर्कै चाहियो भन्न सक्नुहुन्छ। तर जुन आएको चिज चाहिँ सबै सामान चाहिँ एकदमै राम्रो हामीले अहिले फिटिङ गर्दैछौँ। अब यसको चाहिँ हाम्रो ह्यान्डल फिटिङ गर्दैछौँ। यो यसरी ह्यान्डल चाहिँ फोल्ड गरेर आएको हुन्छ। जस्ट अब हामीले ह्यान्डललाई चाहिँ खोलेर हाल्छौँ। यसमा चाहिँ ब्रेक यो चाहिँ सिमानोको चाहिँ टु फिङ्गर ब्रेक हो, महँगो। अब एएक्स भनेको नेटमा हेर्नु होला, हाम्रो टाइवानिज कम्पनीको गियर हो, वर्ल्डकै टप गियरमा पर्छ अहिले। यो भनेको चाहिँ अहिले लक गर्ने सिस्टम, डाउनहिल गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भने यसमा गियरहरू चाहिँ बिग्रिने सम्भावना हुन्छ। यसमा चाहिँ क्लच सिस्टम भएको गियर आएको छ। क्लच भनेको चाहिँ तपाईँलाई यो यसरी लुज हुँदैन। यो चाहिँ एएक्स भन्छौँ हामी होइन, यो भएको गियर। अनि हलोटेक क्र्याङ्क भन्छौँ, यहाँ प्वाल छ लाइट वेटमा। अनि चेन चाहिँ तपाईँको केएमसीको भयो यो। गियर चाहिँ 12 सबभन्दा ठुलो तिथ हाम्रो 50, 52, 50 र 52 तिथमा आएको छ। अनि रिम महँगो पसाक भन्ने कम्पनीको, टायर म्याक्सिस, पहिले म्याक्सिसको आएको छ। अब एकचोटि खोलिदेऊ। कलर पनि एकदम राम्रो राम्रो, सिल्भर, ब्ल्याक, धेरै कलरहरूमा आएको छ, नयाँ कलर। यसको फुल सस्पेन्सनको लिङ्क पनि हामी 4 लिङ्क बार भन्छ, 1 2 3 4 भनेपछि चाहिँ 1 2 3 4, चारवटा लिङ्क भएको भएपछि हामीलाई चाहिँ समस्या भएन। कलर चाहिँ सिल्भर र ब्लू छ यसमा। अब यसरी तपाईँले चाहिँ हामी जोड्छौँ, तुरुन्तै जोडिन्छ यो। अब टाइमको हिसाबमा हामीले चाहिँ जोड्यो भने चाहिँ सर्टेनली 5-10 मिनटमै तयार हुन्छ साइकल। त्यो हिसाबमा चाहिँ हामीले ल्याएको छौँ यो साइकल एकदम राम्रो कलरमा। तपाईँहरूलाई पनि चाहियो भने हामीलाई मेसेज गर्नु होला, हामी सबै अप्सनहरू तपाईँलाई पठाइदिन्छौँ। फुल्ली बक्स प्याक्ड जिटिएमा ब्रान्डेड। यो चाहिँ हाम्रो मार्लिन एस भन्ने मोडल नम्बर हो, मार्लिन एस है, फुल सस्पेन्सन। अब ह्यान्डल स्टेमहरू हाम्रो चाहिँ यो हेडसेट सबभन्दा महँगो नेकोको छ। यसमा एयर सक फोर्स ब्रान्डको। अनि क्र्याङ्क यो ब्रान्डको भयो, यसमा मोडल नम्बर पनि लेखेको हुन्छ। पछाडिको सस्पेन्सन हामीसँग एयर सक डिएनएमको छ। अहिले डट बाइकहरू पनि यही सस्पेन्सन युज हुन्छ। यो अगाडि पनि हाम्रो डट बाइकमा युज हुने चाहिँ फोर्सको छ। फोर्सको एयर सक 120 142 एमएममा छ। अनि हाम्रो ब्रेक 4 पिस्टनमा छ, 2 पिस्टनमा छ, हाइड्रोलिक ब्रेक, 29 व्हिलमा साइकल। अब यो अलमोस्ट रेडी भयो। अब अगाडि व्हिल राखेपछि त साइकल रेडी भइहाल्यो। अब अरू पनि हामीले अनबक्सिङ भिडियोहरू तपाईँलाई देखाउँछौँ, त्यो तपाईँले हेर्नुहुन्छ भने तुरन्त तुरन्त हामी तपाईँलाई अपडेट दिन्छौँ हरेक भिडियोजहरूमा। अब यसमा हामीले फाइनल अब आवाज आउने अब भयो। ल हेर्नुहोस् त साउन्ड, ल एकदम महँगो हब हाम्रो पासाकको इङ्गेजिङ पोइन्ट बढी भन्छ, त्यसैले आवाज बढी आउँछ, एकदम स्मुथ हुन्छ। मान्छेहरूले आए पनि टाढाबाटै यसरी थाहा नै हुन्छ होइन। ल अब फ्रेम पनि एक्स्ट्रा सपोर्ट हेर्नुहोस् त, यहाँ पनि सपोर्ट, यहाँ पुरै सपोर्ट, वेल्डिङ पनि नदेखिने, जोइन्टलेस फ्रेम हेर्नु त, जोइन्टलेस फ्रेममा आएको छ। यो चाहिँ टेपर्ड, टेपर्ड भनेको माथि चाहिँ सानो पछाडि चाहिँ ठुलो भइसकेपछि ठुल्ठुलो जस्तो सक पनि मिल्ने। ल अब यो हामीसँग चाहिँ फुल्ली बक्स प्याक साइकल यो आएको छ, यो अलमोस्ट जोड्यो। अनि पेडल पनि एकदमै महँगो हाम्रो जेनिया कम्पनीको, यो चाहिँ यसमा पेडल पनि यो पुरै काँडा काँडा जस्तो हुन्छ हेर्नुहोस्, स्क्रु सिस्टम हो यो, पछि फेर्न पनि मिल्छ, यो पिस पिस हुन्छ, यसमा पछि खिइन्छ पेडलहरू। यो चाहिँ फ्ल्याट पेडल भन्छ, हाम्रो जुत्तामा ट्याक्कै अड्किन्छ, तर नजान्नेहरूले चाहिँ यो पेडल चलायो भने चाहिँ खुट्टामा घाउ पनि हुनसक्छ, तर अलिकति प्र्याक्टिस भएकोले चाहिँ यो पेडल चाहिँ बेस्ट हुन्छ। ल अब हामीले यो फिट गरिदिन्छौँ। अब जस्ट थ्रु एक्सेल हो यो, पछाडि पनि थ्रु एक्सेल भनेको चाहिँ यसमा क्विक रिलिज हुँदैन, यो आरपार हुन्छ नट पछाडि पनि, यो अगाडि पनि देख्नु भएको छ, यसमा चाहिँ थ्रु एक्सेल छ। यो भनेको चाहिँ आरपार यसरी एक्सेल सिस्टम हुन्छ। अहिले सबै ब्रान्डेड बाइकहरूमा एक्सेल सिस्टमै आउँछ। ल अब यो चाहिँ हामीले फिटिङ गरेर यति भयो भने साइकल चाहिँ रेडी हुँदैछ हेर्नुहोस्। अब यसरी थ्रु एक्सेल हामीले हाल्छौँ, यसरी हालेपछि चाहिँ साइकल अब रेडी भयो। यो चाहिँ थ्रु एक्सेलको फाइदा भनेको चाहिँ यो त्यतिकै निस्किँदैन, झर्दैन, एक्सिडेन्टहरू हुँदैन, भाँच्दैन है। अनि निकाल्न राख्नु पनि एकदम सजिलो। यसमा चाहिँ अब एउटा टुल्स चाहिँ चाहियो, एलन की चाहियो, यसरी चाहिँ रेडी हुन्छ। ल अब तपाईँको एउटा सर्टिन अब अलिकति मात्रै हामीले ट्युनअप गयो भने सक्यो। ल हेर्नुहोस् साइकल रेडी, अब पेडल राख्यो रेडी। अब यसमा ब्रेक पनि पहिल्यै सेटिङ भएर आएको छ, गियर पनि पहिल्यै सेटिङ भएर आएको छ, पछाडिको व्हिल पनि पहिल्यै सेटिङ भएर आएको छ। हामीले जस्ट सिट पोस्ट राख्यौँ, अहिले पेडल हाल्दैछौँ, व्हिल हाल्दैछौँ, साइकल चाहिँ रेडी। यसमा धेरै मोडलहरू आएको छ, हामीले अरू भिडियोमा पनि तपाईँहरूलाई अब अपडेट गर्दैछौँ। यसमा कतिवटा मोडल, कलर पनि विभिन्न कलरहरू छ। एउटा एउटा भिडियोको हामीले चाहिँ अनबक्सिङ गर्दै तपाईँहरूलाई चाहिँ हामीले अपडेट गर्छौँ। हाम्रो भिडियो हेर्नुहोला। यो यसको बारे अब प्राइस र जानकारीको लागि चाहिँ तपाईँले हाम्रो 9803469300 हाम्रो वाट्सएप गर्नुहोला, त्यसमा हामी तपाईँलाई अप्सन र प्राइसको अपडेट दिन्छौँ। फुल सस्पेन्सन साइकलहरू, इन्ड्योरो बाइक्सहरू आफ्नो एफोर्डेबल रेन्जमा ब्रान्डेड, अहिले जिटिए चाहिँ बक्स प्याकिङ साइकलहरू आएको छ। त्यसको लागि हेर्नलाई तपाईँले हामीलाई भिडियो कल गर्न सक्नुहुन्छ या तपाईँले एक्सपिरियन्स गर्नलाई हाम्रो सप भिजिट गर्न सक्नुहुन्छ। धन्यवाद।